सूचना सञ्चार प्रविधिमा लागेको 30 वर्ष जति करिब भयो। अब मेरो नेपाल उद्योग वाणिज्य महासङ्घमा कन्ट्रिब्युसन भने सूचना सञ्चार प्रविधिसँग सम्बन्धित हुन्छ। र अर्को एउटा कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो सम्पूर्ण व्यवसायहरूमा सूचना सञ्चार प्रविधि नभइकन हुँदैन। त्यसकारण त्यसलाई कसरी हामीले चाहिँ सरलीकृत गर्न सक्छौँ र इभन एफएनसिसिआईलाई नै कसरी आइसिटी फ्रेन्डली बनाउने भन्नेतर्फ मेरो एउटा योगदान हुन्छ। र सम्पूर्ण सदस्यहरू जो विभिन्न विधामा निर्वाचित भएर आउनुहुन्छ हैन, र उहाँहरूलाई नि सूचना सञ्चार प्रविधि मार्फत चाहिँ बिजनेसमा सहजीकरण गर्ने र कसरी चाहिँ हामी एउटा पारदर्शी हिसाबले चाहिँ बिजनेस गर्न सक्छौँ, यी कुराहरूको पनि ज्ञान गर्ने र समष्टिगत रूपमा एफएनसिसिआईलाई नै आइसिटी फ्रेन्डली बनाउने मेरो रहन्छ। र मेरो यो दोस्रो कालको लागि म प्रयास गर्दैछु र पहिलो कार्यकालमा पनि मेरो त्यही नै रह्यो र केही केही कन्ट्रिब्युसन मैले गर्न पाएँ। धेरै कुराहरू गर्न बाँकी छ, त्यसकारण दोस्रो कार्यकालमा गएर केही गरौँ भन्ने सोचका साथ चाहिँ अब यस्तो छ। एउटा कुरा कस्तो भने मलाई त्यस्तो पनि लाग्दैन, तर एउटा गम्भीर प्रश्न चाहिँ के उठ्यो भने हामीले भनिरहेको कुरा के हो भने कसैले पनि गल्ती गरेको छ, कानुन विपरीत काम गरेको छ भने त्यसले सजाय पाउनुपर्छ, त्यसमा दुई मत भएन। तर हाम्रो भनाइ के हो भने पहिला चाहिँ पक्रेर कारवाही गर्ने होइन, त्यसपछि अनुसन्धान गर्ने नगरियोस्। यदि दोषी छ भने त राज्यले आफ्नो निकाय छ, त्यसले गर्नुपर्छ। त्यसकारण त्यो संवेदनशीलतालाई चाहिँ राम्रोसँग गभर्मेन्टले हेरोस् भन्ने हाम्रो मान्यता हो। त्यसकारण अहिले भएको धरपकडहरूमा चाहिँ हाम्रो गम्भीर आपत्ति हो, त्यसो गर्नु हुँदैन। यदि दोषी छ भने त उद्योग वाणिज्य सङ्घ आफै छाता सङ्गठन भयो र उनले पनि सहजीकरण गरेर अगाडि बढाउनु पनि सक्छ भन्ने नै हाम्रो चाहिँ एउटा राय हो, हाम्रो प्राइभेट सेक्टरको राय हो। अब यसरी चाहिँ हामी धरपकड गर्छौँ भनेदेखि के हुन्छ भने प्राइभेट सेक्टरको एउटा मनोबल घट्छ, जसले गर्दाखेरि चाहिँ आज अब भनौँ न आज इन्टरप्रेनर भएर कति बिजनेसम्यानहरू आउन खोजेको छ अनि उनीहरूलाई सहजीकरण हुँदैन। त्यो भए हुनाले यसलाई चाहिँ हामीले गम्भीरतापूर्वक लिएको कारण चाहिँ त्यति मात्र हो। अब हामीले न्युज हेर्दाखेरि पनि भोलि के हुन्छ भन्ने कुरा, भोलि कसलाई के आइपर्छ भन्ने जस्तो किसिमको भए त हुनु भएन नि। निर्भीक तरिकाले चाहिँ बिजनेस गर्न पाउनुपर्छ भन्ने हाम्रो कुरा हो। त्यसकारण अब त्यसमा चाहिँ के त भन्दाखेरि अब कानुनी हिसाबले गर्नुपर्ने फाइनेन्सियली कुराहरू होला, त्यो कुराहरूमा त उद्योग व्यवसायीहरू सहजै छन् नि होइन, दण्ड जरिवानाहरू होला, हरेक कुराहरू होला। किनभने कसैले इन्भेस्ट गरेको छ त्यत्रो बिजनेस गर्नलाई भने त उसले आफ्नो हिसाबले त गरे हुन्छ नि होइन। त्यही भएर धरपकड गर्ने काम चाहिँ नगरियोस् भन्ने नै हो हाम्रो। यदि कानुन विपरीत कसैले काम गरेको छ भने सजायको भागीदार हुनुपर्छ, यो त्यो भन्ने कुरा हुँदैन। अब विश्वासको सङ्कट मेरो विचारमा प्राइभेट सेक्टर PPP model भन्छौँ नि, पब्लिक प्राइभेट पार्टनरसिपबाट यो एउटा जुन सङ्कट जस्तो फिल भएको छ नि प्राइभेट सेक्टरलाई, त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने जस्तो लाग्छ। र हाम्रो नेतृत्ववर्ग जब अर्थमन्त्रीज्यू आउनुभयो, उहाँलाई भेट्न पनि जानुभएको थियो र उहाँले आश्वस्त पनि बनाउनु भएको थियो, हामी धरपकड गर्दैनौँ, हामीले कानुन अनुसार चाहिँ काम गर्छौँ, यदि सजायको भागीदार भयो भने मात्र गर्छौँ भन्ने खालको एउटा अब मिडियामा आएको कुरा हामीले सुनेको त्यही हो। तर त्यसको अलिकति अपोजिट भयो कि भनेर चाहिँ अलिकति त्रसित चाहिँ हामी सबैले महसुस गरेको अवस्था।